आजको बैठकको सन्दर्भ समसामयिक राजनीतिक विषयसँग गाँसिएको छ र देशको विद्यमान परिस्थितिको बारेमा तीन शीर्ष नेताहरू प्रधानमन्त्रीको नेतृत्वमा आज तीन शीर्ष नेताहरू बैठक बसिएको हो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चैन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीको मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल सहभागी भएको त्यो छलफल थियो र त्यो छलफलमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा यसरी यसरी काम गरिरहेको छ, यो क्यालेन्डर अन्तर्गत उसले काम गरिरहेको छ र उसको क्यालेन्डर यस्तो खालको छ र अहिलेसम्म यी प्रगतिहरू भएका कुराहरू छन् भन्ने कुराहरू सामान्य कुराहरू राखिएको छ। अरू केही छैन। आयोग सिफारिस समिति बनाएको छ, सिफारिस समितिले आफ्नो काम गरिरहेको छ। त्यो सिफारिस समितिले गर्ने काम नै हो, त्यो राजनीतिक दलले गर्ने काम होइन, न त त्यो सरकारले गर्ने काम हो। सिफारिस समिति गठन गर्नको निम्ति एउटा कन्डुसिभ इन्भाइरोमेन्ट बनाउने कुरामा राजनीतिक दलको त्यो काम भइसकेको छ। सरकारले सिफारिस समिति गठन गरिसकेको छ, त्यो आफू कार्यरत छ। त्यसले जे काम गर्छ त्यो उसको काम हो, संविधान कानुन बमोजिम त्यो राजनीतिक दलको सरकारको काम होइन। त्यो जे भइरहेको छ त्यो ठिकै ढङ्गले अगाडि बढिरहेको छ।
यो पदाधिकारी चयनमा अलिक ढिलो, नियुक्तिमा अलिक ढिलाइ भएन,
भएको छैन, किनभने त्यो कानुनले नै 2 महिनाको अवधि दिएको छ। त्यो प्रक्रियामा कैयौँ चिजहरू त्यो कानुनले नै माग गर्छ, माग गरेको प्रक्रिया बमोजिम अगाडि जानुपर्ने दायित्व उनीहरूसँग छ। हतार गरेर प्रक्रियालाई उल्लङ्घन गर्नु ठिक हुँदैन। त्यसैले आयोगको लागि सिफारिस समिति जुन ढङ्गले काम गरिरहेको छ, सन्तोषजनकले काम गरिरहेको छ। त्यही त मैले अघि भने नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षा गर्ने दायित्व गणतन्त्र पक्षधरहरूको हो। गणतन्त्र पक्षधर दलहरू एक ठाउँमा उभिएर यसको रक्षा गर्नुपर्छ, संविधानको खातिर, देशको शान्ति र सुव्यवस्थाको खातिर र मुलुकको अमन चैनको खातिर। त्यो कुराहरूमा राजनीतिक दलका बीचमा गम्भीर विमर्श भएको छ।